प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन कंग्रेसको हिप जारी। मोरङमा कुखुरा फार्मभित्र सञ्चालकको हत्या। देउखुरीमा भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते। जनता समाजवादी पार्टी नेपालले अझै पदाधिकारी चुन्न सकेन। को को भए केन्द्रीय सदस्य, यसबारेमा पनि पुरै जानकारी। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन आवश्यक छ भन्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने नेकपा एमालेका अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा नजाने। रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्न मौसमविदको टोली कञ्चनपुर प्रस्थान। विवादै विवादमा बित्यो गृहमन्त्री रवि लामिछानेको कार्यकाल। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरूले राजीनामा दिँदै उरुग्वेलाई हराउँदै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा। बागलुङमा वर्षाले बजार डुबानमा लोकमार्ग अवरुद्ध। युक्रेन विरुद्धको लडाईँमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसले नागरिकता दिने। 800 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। मौवा खोलामा पहिरो खस्दा पृथ्वी राजमार्ग अवरुद्ध। केपी ओली प्रधानमन्त्री बन्नु अघि नै एमाले माग्यो 33 विभागसँग सुझाव। अरू दलहरूलाई पनि अब बन्ने सरकारमा सहभागी गराउन कंग्रेस एमाले बीच छलफल। हवाई सुरक्षामा उच्च जोखिम देखिएको भन्दै नलिनचोकबाट उडान नगर्ने पाइलटहरूको निर्णय। आज कुन कुन स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी पुरै जानकारी। बालुवाटारमा सीता दाहालको स्मरण, प्रचण्ड बने भावुक। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग एकतर्फी खुल्यो। कैलालीमा डेंगीका बिरामी 1000 भन्दा बढी। संविधान संशोधनको बहस लुकाईको शंकास्पद सहमतिले अन्यल। 8 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। आज यी 37 जिल्लामा बाढीको जोखिम। ती 37 जिल्ला कुन कुन हुन् यसबारेमा पनि पुरै जानकारी। कैदीहरूलाई राष्ट्रिय गौरव आयोजनाको काममा लगाउन प्रस्ताव। देशभर 42% रोपाई सम्पन्न। विश्वासको मत लिने अघिल्लो दिन प्रचण्डले डाके मन्त्री परिषद बैठक। कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाउन आवश्यक छ भन्दै उपाध्यक्ष श्रेष्ठले भने बाढी पहिरोले देशका विभिन्न भागमा क्षति, राजमार्ग अवरुद्ध। कुन कुन जिल्लाका कुन कुन राजमार्ग अवरुद्ध भएका छन् र साथमा देशभरको बाढी पहिरो सम्बन्धी सबै अपडेट। बालुवाटारमा प्रचण्डकी पत्नी सीता दाहालको पहिलो स्मृति सभा सम्पन्न। पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठकै घरमा बालश्रम शोषण गरेको पाइयो। बागलुङमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। आज कुन कुन 5 प्रदेशमा अति भारी वर्षाको सम्भावना छ त सतर्क रहन महाशाखाको आग्रह। राष्ट्रपतिको चुनावी दौडबाट बाहिरिन जो बाइडेनमाथि बढ्यो दबाव। कर्णालीमा 3 महिनादेखि संसदीय दलको नेताविहीन बनेको कंग्रेस। कृषि क्षेत्रको अनुसन्धानमा राज्यको लगानी न्यून। श्रमिकमाथि अन्याय गर्ने 584 मेन पावर व्यवसायीमाथि कारबाही। 7 दिने दललाई पनि सरकारमा समेट्ने बारेमा नेपाली कंग्रेस र नेकपा एमाले बीच छलफल। बुढानीलकण्ठ पुगेर प्रकाश मानले राखे सरकारमा जाने चाहना। गृहमन्त्री बारेमा शेरबहादुर देउबाले दिए जवाफ। सडकको अवस्था बुझेर मात्रै लामो यात्रा गर्न प्रहरीको अनुरोध। उपेन्द्र यादव जनता समाजवादी पार्टीको एकल पदाधिकारी। यस्तो बनी 215 सदस्यीय केन्द्रीय समिति। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्ड सरकारलाई विश्वासको मत नदिने। भारतका 3 सहरमा उड्न श्री एयरलाइन्सको प्रस्ताव, अनुमति पाए असोजबाट नियमित उडान हुने। भारतका ती 3 सहरहरू के के हुन् यसबारेमा पनि पुरै जानकारी। एमाले जङ्गी अनुशासनमा रहेर समाजलाई लयमा अघि बढाउन छुट्टै स्वयंसेवी संगठन बनाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कंग्रेसले माग्यो बागमतीका मुख्यमन्त्रीको राजीनामा। संसदीय इतिहासमै पहिलो पटक 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। खाना पकाउने ग्यासमा दुई थरी मूल्य कायम गर्ने तयारी। प्रचण्डको नयाँ खुलासा। सबै सूचना पाएको थिए, शेरबहादुर देउबा प्रधानमन्त्री बन्न तयार छैनन्। संविधान संशोधन कुनै एक पार्टीले मात्र चाहेर हुँदैन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा मुछिएकी आरजु राणा देउबालाई मन्त्री बनाउन शेरबहादुर देउबा लागि परे। बालेन शाहमाथि नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको फेरि प्रहार। बालेन शाह ठूलो समस्यामा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। विवादै विवादमा रवि लामिछानेको गृहमन्त्री काल बितेको र रासोपाका सबै मन्त्रीहरूले राजीनामा दिने प्रसङ्गबाट।
उपप्रधान तथा गृहमन्त्रीका रूपमा रासपाका सभापति रवि लामिछानेको दोस्रो कार्यकाल पनि प्रतिकर रहेन। खल्तीमा राजीनामा बोकेर हिँडिरहेको बताउने उनी रासपाका मन्त्री अझै पनि प्रचण्डको खल्तीको राजीनामा पत्र कतिखेर बाहिर निक्लेला भनी कुर्दै बसिरहेका छन्। गृहमन्त्रीमा रविको यो दोस्रो इनिङ हो। यसअघि जम्मा जम्मी 32 दिनको नेतृत्व सम्हालेका रविले यसपटक हनिमुन पिरियड 100 दिनको अवधि त मज्जैले कटाए, तर यसको उपदेयता भने गर्न सकेनन् भन्दै उनीमाथि आरोप लागेको छ। 4 महिना गृहमा बसेका रवि सरकारी अपचलन मुद्दामा आफै आरोपित व्यक्ति हुँदाहुँदै स्वार्थबाजी नै मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा पनि परे। गृहमा बसेका बेलामा भएका प्रहरी सरुवा बढुवादेखि अन्य निर्णयहरू पनि विवादित बने। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णय यतिसम्म विवादित बने कि बहालवाला प्रहरी अधिकारीहरूको समेत बार्गेनिङसम्मको आरोप लगाए। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाको गृहमन्त्रीसँग पटक पटक कुराकानी गरेको दावी गरेका रविले जीबी राईलाई पनि ल्याउन सकेनन्। आफ्नै साझेदार रहेकाले जीबी राईलाई पक्राउ नगरेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले चर्को आलोचना समेत गर्यो। रविको करिब 4 महिनाको कार्यकालमा भएका सरुवा बढुवा पनि विवादरहित बन्न सकेनन्। रविले जिम्मेवारी सम्हालेपछि 14 चैतमा डीएसपीबाट एसपी बढुवा गर्दा पहिलो नम्बरमै प्रदीप छेत्री बढुवामा छुटेका थिए। पहिलो नम्बरमा छेत्रीलाई छुटाएर केपी शर्मा ओलीका पूर्व पीएसओ द्वय सन्तोष तामाङ र राजन लिम्बू, पुष्पकमल दाहाल प्रचण्डका पूर्व पीएसओ विनोद घिमिरेलाई बढुवा गरेको थियो। पहिलो नम्बरका छेत्रीलाई नै छुटाएको भन्दै लामिछानेको त्यति बेलामा आलोचना नै भएको थियो। त्यसपछि 18 जेठमा एसपीबाट एसएसपीमा गरिएको बढुवा पनि विवादित बन्न पुगेको थियो। दर्शक महानुभावहरू, उनी विभिन्न काण्डहरूमा पनि मुछिए। सहकारी प्रकरण अथवा सहकारी काण्ड, नागरिकता प्रकरण, पासपोर्ट प्रकरण र अन्य केही प्रकरणहरूमा पनि उनी मुछिएका छन्। त्यसकारण उनको पुरै कार्यकाल विवादित रह्यो। उनले धेरै काम भने गर्न सकेनन्। दर्शक महानुभावहरू, उनलाई काम गर्न नदिएको या उनले काम गर्न नचाहेका हुन्, यसबारेमा उनलाई नै थाहा होला। तर उनले जीबी राईलाई भनी पक्राउ गरेरै छाड्छु भन्ने बताएका थिए। यद्यपि करिब करिब 4 महिनाको अवधि बित्न लाग्दासम्म उनले जीबी राईलाई भनी पक्राउ गर्न सकेका छैनन्। दर्शक महानुभावहरू, आखिर रवि लामिछानेले किन काम गर्न सकेनन्, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ खुलासा गरेका छन्। आज सिंहदरबारमा बसेको पार्टी दलको बैठकमा उनले नयाँ समीकरण गठनका सबै कुरा आफूलाई जानकारी भएको खुलासा गरेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको ब्रिफिङ गर्दै प्रधानमन्त्री प्रचण्डले एमाले कंग्रेस भेटका सबै सूचना पाएको बताएका थिए। एमाले र कंग्रेसबीच सरकार गठन गर्नका लागि उद्योगी तथा सांसद विनोद चौधरीको घरमा तयारी भएको र उद्यमी रामेश्वर थापाको घरमा सम्झौता भएको खुलासा गरेका छन्। यसबाहेक कंग्रेस र एमालेबीच सत्ता गठबन्धन बनाउनका लागि छलफल भइरहेका सूचना आफू कहाँ आएको पनि उनको दावी छ। प्रचण्डले नयाँ गठबन्धन बन्न लागेको सूचना नपाएको खबर बाहिरिएको थियो, तर उनले सबै सूचना आफूसँग आएको बैठकमै बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र त्यसपछि संविधानको कुन व्यवस्था अनुसार सरकार गठन हुने भन्नेमा विवाद रहेको बताएका छन्। संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने कि संविधानको धारा 76 को 2 उपधारा अनुसार बन्नेमा भन्ने बहस छ। उनले भने मत विभाजित छन्, अन्ततः राष्ट्रपतिको विवेकमा भर पर्छ। संविधानको धारा 76 को उपधारा 2 मा संसदमा रहेका दुई या दुईभन्दा बढी ठूला दल मिलेर सरकार गठन गर्ने व्यवस्था छ भने धारा 76 को उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। उनले बैठकमा शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न अस्वीकार गरेको पनि खुलाएका छन्। कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्री बन्न तयार छैनन्, प्रधानमन्त्री प्रचण्डले भनेका थिए। यसको अर्थ विश्वासको मत लिए तापनि राजीनामा दिए पनि प्रचण्डपछि एमाले अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बन्ने देखिन्छ। माओवादीभित्रै स्पष्ट अल्पमतमा परिसकेको अवस्थामा विश्वासको मत नलिएर सम्बोधन गरेरै सिधै राजीनामा गर्न पनि केही नेताहरूले प्रचण्डलाई सुझाव दिइरहेका छन्। तर प्रधानमन्त्रीले शुक्रबार विश्वासको मत लिँदैछन् अथवा लिन संसद सचिवालयमा पत्र पठाएका छन्। बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, आफूलाई केही थाहा नभएको प्रधानमन्त्री प्रचण्डले एक्कासी बैठकमा नयाँ खुलासा गर्दै सबै सूचनाहरू पाएको थिए, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार छैनन् भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसले विश्वासको मतका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्ने प्रस्तावको विपक्षमा मत दिन हिप जारी गरेको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई हिप जारी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। कंग्रेसले विज्ञप्ति जारी गर्दै कुनै पनि हालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेको छ। यसबारेमा कंग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्ना पार्टीका सांसदहरूलाई विश्वासको मत नदिन आग्रह गरेका हुन् र साथमा दर्शक महानुभावहरू, शेरबहादुर देउवाले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउन चाहेको बताइएको छ।
दर्शक महानुभावहरू, केपी ओली नेतृत्वको सरकारमा विश्वप्रकाश शर्मा नजाने भएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका हुन्। उनी पहिलेदेखि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग केही असन्तुष्ट देखिएका थिए। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको बेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन् भने दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले सुनाए। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्ष स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ भन्दै शर्माले अगुवा कार्यकर्ता भेलामा भनेका थिए। प्रतिपक्ष स्वर कमजोर हुन नदिन पनि म सरकारमा जान हुन्न भन्दै उनले बताएका छन्। 17 असारमा कंग्रेस र एमाले बीच भएको ओलीको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो भने दुई दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। कंग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागिसकेको छैन। र साथमा दर्शक महानुभावहरू, केही समय अगाडिदेखि केपी शर्मा ओली र कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा बीच टसल चल्दै आएको छ। उक्त टसलका कारण पनि ओली नेतृत्व अथवा ओली प्रधानमन्त्री भएको सरकारमा भनी उनले नजान चाहेका हुन्। दर्शक महानुभावहरू, संविधान संशोधनको बहस फेरि एक सतहमा पुगेको छ। लुकाएको शंकास्पद सहमतिले अहिले अन्यल भएको बताइएको छ भने उनीहरूबीच के के सहमति भएको थियो यसबारेमा किन लुकाएको भन्दै जनताले प्रश्न उठाएका छन्। नेपाली राजनीतिक दलका नेताहरूले समेत यसबारेमा प्रश्न उठाएका छन्। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनलाई मूल विषय बनाई यही असार 17 गते मध्यरातमा सत्ता समीकरणको लिखित सहमति गरेसँगै विभिन्न कोणबाट प्रश्न उब्जन थालेका छन् भने संविधान बनेको 9 वर्ष नपुग्दै संविधान संशोधन गर्नुपर्ने के बाध्यता आइलाग्यो? संविधानका कुन कुन प्रावधान संशोधन गर्न खोजिएको हो? के सहकारीको दस्तावेजमा दुई ठूला दलले यी विषयमा मसिनो छलफल गरेका छन्? ती दलले यसबारेमा आफ्नो पार्टीको औपचारिक संरचनामा छलफल के चलाएका छन्? एमाले कंग्रेसको अहिलेको सहमतिको अन्तर्य सरकारमा पुग्ने राजनैतिक दाउपेच मात्र होइन भने सार्वजनिक नभएको तर लिखित भनिएको सम्झौता पत्र बमोजिम संविधान संशोधन हुनेमा सन्देह छैन। यो संविधान यसअघि दुई पटक संशोधन भइसकेको छ भने एक पटक मधेसको माग सम्बोधन गर्न र अर्को पटक चुच्चे नक्सा समेट्ने क्रममा तेस्रो पटक हुने भनिएको संशोधन त्यति सहज भने छैन। यसले राजनैतिक प्रणालीलाई झन अस्थिर बनाउन सक्छ। संशोधन प्रक्रियामा प्रवेश गरेपछि आउने जटिलता र उल्झनको व्यवस्थापन गर्न नसके राष्ट्रिय राजनीतिमा थप जटिलता र अस्थिरता उत्पन्न हुनेछ। यसप्रति दलहरू सचेत हुनैपर्छ। फराकिलो छलफलबाट मात्र संशोधन या पुनरावलोकनको प्रक्रियामा प्रवेश गर्नुपर्छ, तर सुरुवात नै झुर भएको छ। सम्झौता सार्वजनिक नहुँदा अन्यलता बढेको छ। जति दिन गुपचुप राखिन्छ त्यति आशंकाहरू बढ्ने भएकाले सम्झौता तत्काल सार्वजनिक गर्नुपर्दछ। दर्शक महानुभावहरू, नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको संविधान संशोधनका बीचमा छलफल अथवा सम्झौतामा भने केही विषयहरू सार्वजनिक गर्न चाहेका छैनन्। यी ठूला दलले केही विषय सार्वजनिक गर्न नचाहँदा भने अहिले संविधान संशोधनको विषय अन्यलमा परेको छ र साथमा दर्शक महानुभावहरू, जतातिर चारैतिरबाट यसको विरोध भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि फेरि नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू खनिएका छन्। सामाजिक सञ्जालमा बालेन शाह विरुद्ध नेकपा एमालेका कार्यकर्ताहरू विरोधमा उत्रिएका छन् र दर्शक महानुभावहरू, बालेन शाहले गरेका सम्पूर्ण कामहरूलाई नराम्रो भन्न थालेका छन् र विरोध गर्न थालेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न कामहरू गरिरहेका छन् र ती कामहरूलाई जनताले पनि मन पराइरहेका छन्। पछिल्लो समय काठमाडौँ बाढीग्रस्त छ भने बाढी आएर काठमाडौँमा जलमग्न भएको छ, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो विषयलाई उठाएर नेकपा एमालेका कार्यकर्ता तथा ठूला ठूला नेताहरूले भने बालेन शाहको घोर विरोध गरेका छन्। बालेन शाहले गर्दा काठमाडौँमा बाढी पसेको, काठमाडौँमा बाढीबाट मानिसहरूले आफ्नो जनधनको क्षति भएको समेत एमाले आरोप लगाएको छ। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि हामीले गर्दा होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काम गर्न नसक्दा यस्तो अवस्था उत्पन्न भएको हो भन्दै बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले काम गर्न नसक्ने र अरूलाई दोष लगाउने भन्दै जवाब फर्काएका छन्। बालेन शाहलाई यस्तो जवाब दिएका हुन्। केही समय अगाडि बालेन शाहले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा ओलीमाथि प्रश्न उठाएका थिए र यो काठमाडौँको नदी किनारामा रहेका सुकुम्बासी बस्तीहरूलाई गिरिबन्धुमा राख्नुपर्ने केपी ओलीलाई तर्क समेत गरेका थिए। आफूले भ्रष्टाचार गरेर खानुभन्दा त्यहाँ सुकुम्बासी बस्तीलाई राख्नुहोस् भन्दै केपी ओलीलाई उनले सामाजिक सञ्जालमा कटाक्ष गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफूले काम गर्न नसकेको दोष अरूमाथि थुपार्ने काम बालेनको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरूले राजीनामा दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन् भने शुक्रबार विश्वासको मत लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन्। किनभने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना भने कमै छ। उनको पक्षमा अहिले बहुमत छैन। कंग्रेस एमाले अलग्गिएपछि भने उनको बहुमतको पक्षमा कुनै पनि दलका नेताहरू आइपुगेका छैनन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रधानमन्त्री प्रचण्डकै पक्षमा मतदान गर्ने निर्णय गरेको छ। उनको पक्षमा मतदान गरे पनि अहिले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने स्थिति छैन। त्यसकारण रासोपाका मन्त्रीहरूले शुक्रबार राजीनामा दिने बताएका छन् र सोही दिन दर्शक महानुभावहरू प्रधानमन्त्री प्रचण्डले पनि राजीनामा दिन सकिने बताइएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदैछन्। पछिल्लो पटक उहाँलाई समर्थन गरेको दल नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता लिएपछि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा उनले नेपालको संविधानको धारा 100 उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन् भने प्रधानमन्त्री दाहालले असार 28 गते प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी प्रस्ताव समावेश व्यवस्थापन गर्नका लागि संघीय संसदलाई लिखित आग्रह गरेका छन्। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र एमाले यही असार 17 गते राति सत्ता समीकरणका लागि सहमति गरेका थिए भने दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय गरेका छन्। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएका थिए भने एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए र दर्शक महानुभावहरू पछिल्लो 18 महिनामा उनले पाँचौं पटक विश्वासको मत लिँदैछन्। त्यसकारण पनि अहिले प्रचण्डको छवि बिग्रिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ बाढी पहिरो सम्बन्धी पनि केही जानकारी गराउन चाहे। नेपालका विभिन्न स्थानमा भारी वर्षा भएको छ भने फेरि देशका विभिन्न 37 जिल्लामा बाढीको जोखिम र भारी वर्षाको सम्भावना रहेको छ। देशभर बाढी पहिरोको अवस्था के कस्तो छ, सडकको अवस्था के कस्तो छ र कुन कुन ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। नेपालमा पश्चिम सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको दक्षिण भूभाग सिमानामा आसपास रहेको मनसुन न्यून चापे रेखा नेपालतिर सर्न थालेसँगै देशभर वर्षा भइरहेको छ। आजको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको भाव सतर्कता तहभन्दा तलै र बढ्दो अवस्थामा रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कम्तीमा 37वटा जिल्लामा बाढीको जोखिम रहेको छ। महाशाखाका अनुसार आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, गोर्खा, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, रूपन्देही, कपिलवस्तु, गुल्मी, अर्घाखाँची र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा भाव उल्लेख्य बढ्ने तथा ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान गरिएको छ। यसका साथै ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, सिन्धुपाल्चोक, दोलखा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूको बहाव बढ्ने तथा केही ससाना नदीहरूमा आकस्मिक बाढी हुन सक्ने पूर्वानुमान गरिएको छ। तपाईहरू हामीले बताएको जिल्लामा हुनुहुन्छ भने उच्च सतर्कता अपनाउनुहोला। त्यसैगरी दर्शक महानुभावहरू, बाढी पहिरोले देशका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। ती राजमार्गहरू कुन कुन हुन् त? निरन्तरको वर्षाका कारण देशका विभिन्न स्थानका भागमा बाढी पहिरोले भौतिक संरचनामा क्षति भएको छ भने सडक अवरुद्ध हुँदा यातायात साधन बाटोमै रोकिएका छन्। लमजुङ, दाङ, चितवन, बागलुङ, पर्वत, उदयपुरका विभिन्न सडक अवरुद्ध भएका छन्। दर्शक महानुभावहरू, पहिरो खसेर नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। त्यसैगरी पृथ्वी राजमार्ग भने एकतर्फी सञ्चालनमा आएको छ। त्यसैगरी मालढुङ्गा बेनी सडक पनि अवरुद्ध भएको छ भने त्यहाँ अहिले गाडी पनि बन्द भएका छन्। त्यसैगरी पर्वतको मोदी गाउँपालिकामा 6वटा घर पुरिएका छन् भने मोदी गाउँपालिका 2 देवपुरको जरुवाका 6 घर पुरिएका छन् भने जोखिममा रहेका अन्य 9 परिवार गरी 15 परिवार पूर्ण रूपमा विस्थापित भएको जिल्ला प्रहरी कार्यालय पर्वतले समेत जनाएको छ। त्यसैगरी गाईघाट दिक्तेल सडक पनि अवरुद्ध भएको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 14 को रातिमाटे डाँडामा पहिरो खस्दा गाईघाट दिक्तेल सडक अवरुद्ध भएको हो। त्यसैगरी पहिरोका कारण मध्यपहाडी पुष्पलाल राजमार्गको बागलुङ सडक खण्ड समेत अवरुद्ध भएको छ। त्यसैगरी लमजुङ र मनाङ जोड्ने विशिसर चामे सडक 10 दिनदेखि अवरुद्ध छ। बाढीले मनाङको चामे गाउँपालिका 1 तिमाङ खोलाको पक्की पुल बगाएपछि उक्त सडकमा सवारी साधन सञ्चालन भएका छैनन्। त्यसैगरी बाढी पहिरोका कारण घोराही तुलसीपुर र घोराही सडक पनि अवरुद्ध भएको छ। पुल निर्माण जारी रहेको घोराही तुलसीपुर खण्डमा गरिएको पथान्तरण बाढीमा बगेपछि उक्त सडक बन्द भएको हो। त्यसैगरी बागलुङमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 7 तितौरीमा राति घरमाथिबाट पहिरो खस्दा पुरिएर 55 वर्षीय खिलकुमारी शर्माको मृत्यु भएको हो। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रमा राजमार्ग अवरुद्ध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्कन अनुरोध गरेको छ। सकभर लामो यात्रामा प्रहरीले अहिले बाहिर ननिस्किन आग्रह गरेको छ। त्यसैगरी अविरल वर्षाले बागलुङ बजार क्षेत्र पनि प्रभावित भएको छ। भारी वर्षापछि आएको भल पानीले निकास नपाउँदा बजार क्षेत्र डुबानमा परेको प्रहरीले जनाएको छ। त्यसैगरी आज कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा, सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी अथवा अति भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षा अथवा धेरै अति भारी वर्षा हुने सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भुक्सेका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। वैदेशिक रोजगार विभागले 584 मेनपावर कम्पनीमाथि कारबाही गरेको छ। विभागमा दर्ता भएका तर वैदेशिक रोजगार ऐन 2064 विपरीत काम गर्दै आएका ती मेनपावर कम्पनीहरूलाई विभागले कारबाही गरेको हो। त्यसरी कारबाहीमा परेका मध्ये केहीको कारोबार रोक्का गरिएको छ भने बाँकी सबै खारेज गरिएका हुन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार स्वीकृति नलिई कामदार पठाएको, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएको, सरकारले खुला नगरेका मुलुकमा कामदार पठाएको, लिखित वा प्रतिवेदन लुकाएको तथा हेरफेर गर्ने कम्पनीहरूमाथि कारबाही गरेको विभागका महानिर्देशक डन्डुराज घिमिरेले बताएका छन्। अनुमति बिना शाखा कार्यालय खोलेको, विज्ञापन प्रकाशन नगरेको, छनौट सूची प्रकाशन नगरेको, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिने इन्कार गरेका कम्पनीहरू समेत कारबाहीमा परेको उनको भनाइरहेको छ। कंग्रेस एमालेको सहकार्यलाई समर्थन गरेका दलहरूलाई पनि सरकारमा समेट्ने बारेमा शीर्ष तहमा छलफल थालिएको छ। कुनै उलटफेर नभई यही अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना छैन। त्यसैले भोलिबाट नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। हिजो साँझ नयाँ सरकार गठन, मन्त्रीहरूको सहभागिता लगायतका विषयमा एमाले अध्यक्ष ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको देउवा सचिवालयले जनाएको छ भने दुई नेताबीच पछिल्ला राजनीतिक घटनाक्रम र सहमति कार्यान्वयनमा केन्द्रित भई कुराकानी भएको कंग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका छन्। उनले भने प्राय सबै साना दलहरूले कंग्रेस एमाले गठबन्धनमा समर्थन जनाइसक्नु भएको छ। अब उहाँहरूलाई सँगै लिएर जानुपर्छ भन्ने विषयमा छलफल चलिरहेको छ। उनले राष्ट्रिय सहमतिको सरकार गठन गर्न दुई ठूला दलबीच सहमति भएको उल्लेख गर्दै ओली प्रधानमन्त्री बनेपछि माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी सबैलाई सरकारमा सहभागी हुन सदनमै आह्वान गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा सबै दलहरूलाई समेट्न कंग्रेस एमाले लागि परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने वा नदिने भनेर निर्णय गर्न आज संसदीय दलको बैठक राखेको छ भने स्रोतका अनुसार संसदीय दलमा सबैजसो सांसदहरू विश्वासको मत नदिने पक्षमा रहेका छन्। एमाले र माओवादी गठबन्धन सरकार हुँदा राप्रपा प्रतिपक्षमा थियो भने पछिल्लो समय कङ्ग्रेससँग नजिकको राप्रपाले अहिले कङ्ग्रेस एमालेको नयाँ गठबन्धनमा सामेल हुने नहुने निर्णय भने पनि लिइसकेको छैन। तर शुक्रबार प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत नदिने भन्ने कुनै पनि विवाद नरहेको स्रोत बताउँछ। यद्यपि आजको बैठकले यस विषयमा निर्णय लिने अधिकार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। राजेन्द्र लिङ्गदेनले अथवा राप्रपाले प्रचण्ड सरकारलाई विश्वासको मत नदिने बताइएको छ। विशेष गरी राप्रपाले प्रचण्ड सरकारलाई विश्वासको मत नदिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने घोषणा गरेका छन्। समाज परिवर्तनको प्रयासलाई सचेत ढंगले अगाडि बढाउनका लागि पार्टीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर परिचालन गर्न चाहेको केपी ओलीको भनाइ छ भने एमाले हालै सम्पन्न गरेको राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलिन्टियर्सको रूपमा परिचालन गरेको थियो भने पार्टी मुख्यालय च्यासलमा उनीहरूको सरसम्मानमा आयोजित कार्यक्रममा बोल्दै ओलीले महिला र पुरुष दुवैको भोलिन्टियर्स नेसनल नेटवर्क बनाउने बताएका हुन्। त्यसमा सहभागी हुनेले जङ्गी अनुशासनमा रहेर समाजलाई लयमा अघि बढाउन सहयोग गर्ने केपी ओलीको दावी थियो। विशेष गरी एमाले जङ्गी अनुशासनमा रहेर समाजलाई लयमा अघि बढाउन छुट्टै स्वयंसेवी संगठन बनाउँछ भन्दै केपी ओलीले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका हुन्। 10 वर्षको अवधिमा संविधान संशोधन कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिहरूलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ भन्दै उनले भने महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी पालना गरिने बताएका छन्। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो भने महामन्त्री थापाले 7 बुँदे समझदारी पार्टीको कार्यसम्पादन समितिमा बृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा नलिन उनले बताएका छन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। आज बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धा सुमन अर्पण गर्दै उनले सो धारणा राखेका हुन् भने जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नागरिकको पहिचान अथवा चाहना बमोजिम काम गर्नु अहिलेको आवश्यकता भएको उनले बताए। उनले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिन नहुने बताएका छन्। कार्यक्रममा श्रेष्ठले सीता दाहालको बाट पार्टीलाई अभिभावकको अभाव खट्किरहेको बताए। हाम्रो अभिभावकत्व निर्वाह गर्ने भाउजू अहिले हामीसँग रहनु भएन, तर यो प्राकृतिक नियम हो, हामीले यसलाई स्वीकार्नै पर्छ भन्दै श्रेष्ठले भने अहिलेको आवश्यकता भएको यो आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वहरूलाई एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्नेहरूलाई हामीले माथि उठ्न दिनु हुँदैन भन्दै उनले बताएका छन् र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन आवश्यक छ भन्दै उपाध्यक्ष श्रेष्ठको भनाइ छ। दर्शक महानुभावहरू, कञ्चनपुरमा असार 23 र 24 गते भएको रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्न जल तथा मौसम विज्ञान विभागको टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेल नेतृत्वको टोली स्थलगत अध्ययनका लागि आज बिहान कञ्चनपुरतर्फ प्रस्थान गरेको हो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले विभागको विज्ञसहितको टोली आज कञ्चनपुर प्रस्थान गरेको जानकारी दिएका छन्। महानिर्देशक कर्मचारीका अनुसार टोलीले वर्षा मापन केन्द्र र त्यहाँ राखिएका उपकरण ठिक अवस्थामा भए नभएको जाँच गर्ने, सबै स्थानीयसँग सो दिनको वर्षाको अवस्था बारेमा पनि कुराकानी गर्नेछ भने कञ्चनपुरका दोधारा, हनुमाननगर र सुन्दरपुर केन्द्रमा असार 23 र 24 गतेको दर्के झरीले नेपालमा हालसम्म भएको वर्षाको सबै रेकर्ड तोडेको थियो। दोधारा स्थित स्वचालित वर्षा मापन केन्द्रमा 24 घण्टाको अवधिमा 624 मिलिमिटर वर्षा रेकर्ड भएको थियो भने यो नेपालमा वर्षा मापन थालिएताकै सबैभन्दा धेरै वर्षाको रेकर्ड हो। त्यसकारण रेकर्ड वर्षाको अध्ययन गर्न मौसमविदको टोली कञ्चनपुर प्रस्थान गरेको छ। आज सुनको भाउ तोलामा 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,44,100 रुपियाँमा रहेको सुन आज भने 1,44,900 रुपियाँ कायम भएको छ। यसअघि आइतबार सुनको भाउ हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो भने चाँदीको भाउ भने तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,870 रुपियाँमा रहेको चाँदीको मूल्य यस दिन भने 1,885 कायम भएको महासंघले जनाएको छ। नेकपा एमाले आफूले नेतृत्व गर्ने आगामी सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पार्टीका विभागहरूसँग सुझाव माग गरेको छ। गत असार 24 गते पार्टी कार्यालय च्यासलमा बसेको 33वटै विभागका प्रमुखहरूको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सबै विभागका प्रमुखहरूलाई सुझाव पेश गर्न निर्देशन दिएका हुन् भने संसदका दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच असार 17मा ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। एमाले शुक्रबारसम्म आफ्नो विषयमा पार्टीलाई सुझाव दिने र त्यही आधारमा योजना बनाएर कार्यान्वयन गर्ने उपमहासचिव प्रदीप गेवालीले हामीलाई बताए। विभागहरूको संयुक्त बैठक बसेको थियो। गेवालीले भने 9-10 वटा विभाग पार्टीको आन्तरिक विषयसँग सम्बन्धित विभागहरू सिधै मन्त्रालयहरूसँग जोडिएका छन्। उहाँहरूले हामीलाई तीनवटा विषयमा सुझाव दिन भनेका छौँ। ती सुझावका आधारमा सरकारको काम प्रभावकारी बनाउने योजना बनाइने गेवालीले बताएका छन्। एमाले नेतृत्वले मागेको पहिलो सुझाव नीतिगत सुधारसँग सम्बन्धित रहेको बताइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती सीता दाहालको प्रथम स्मृति दिवस मनाइएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा दाहालको स्मरणमा श्रद्धाञ्जली कार्यक्रम गरिएको भने कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहितका उनका परिवारका सदस्यहरूले सीता दाहालको तस्बिरमा पुष्पगुच्छा एवं माल्यार्पण गरे। श्रद्धाञ्जली कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा, पम्फा भूषाल लगायतका पार्टी पदाधिकारी, पार्टीका नेता कार्यकर्ताहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू, सरकारी कर्मचारी, नागरिक समाजको अगुवाहरूको उपस्थिति थियो भने त्यस क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने केही भावुक बनेका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आज मन्त्री परिषद बैठक बसेको छ। अपराह्न 4 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी प्रधानमन्त्री प्रचण्डले बैठक बोलाएको सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले बताएका छन् र उक्त बैठक अहिले बसिसकेको छ। उनका अनुसार बैठकका एजेन्डा बारेमा केही जानकारी भने गराइएको छैन। यद्यपि सरकार अल्पमतमा रहेकाले कुनै ठूला निर्णय नहुने मन्त्रीको भनाइ छ भने त्यस्ता ठूला निर्णय नहोलान्, सरकारका दैनिक काम कारबाही बारेमा केही सामान्य निर्णयहरू होलान् भन्दै एक मन्त्रीको भनाइ छ। 2079 साल पुस 11 गते प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेसँगै शुक्रबार संसदबाट विश्वासको मत लिँदैछन् भने अहिलेसम्मको अवस्थामा प्रधानमन्त्रीले यो पटक विश्वासको मत गुमाउनेछन्। नेपाली कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण गर्ने समझदारी भएसँगै असार 28 पछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने तयारीमा छन्। सरकारमा जाने तयारीमा रहेको नेपाली कंग्रेसभित्र शेरबहादुर देउवा बाहेक प्राय सबै सांसद मन्त्रीका आकांक्षी छन् भने यसपटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सरकारको नेतृत्व गरेर जान सिनियर नेताहरूले सभापति देउवासँग भेटघाट गरिरहेका छन्। हालै मात्रै दिल्लीमा उपचार गरेर फर्किएका कंग्रेसका पूर्व उपराष्ट्रपति प्रकाशमान सिंहले शेरबहादुर देउवालाई भेटेर आफ्नो स्वास्थ्य अवस्था र सरकारमा जाने चाहना खुलेर व्यक्त गरेका छन्। पत्नी सृजना सिंहसहित गएका नेता सिंहले आरजु राणा देउवासँग पनि अलग्गै पारिवारिक वातावरणमा छलफल गरेका थिए। शेरबहादुर देउवासँग प्रकाशमान दम्पतिले करिब 20 मिनट बेग्लै भेटवार्ता गरेका थिए भने नेता सिंह यसपटक कंग्रेसबाट सरकारको नेतृत्व गर्ने अथवा नेतृत्व गरेर जान इच्छुक देखिएका छन्। उनले 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति जिताउन गरेको त्यागको समेत स्मरण गराएको बताइन्छ। र साथमा दर्शक महानुभावहरू शेरबहादुर देउवाले आफ्नी पत्नी आरजु राणा देउवालाई पनि मन्त्री बनाउन लागि परेका छन् र दर्शक महानुभावहरू साथमा प्रकाशमान सिंहले गृहमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्। गृहमन्त्री बारेमा शेरबहादुर देउवाले अहिले केही निर्णय भएको छैन, पछि पार्टीभित्र बैठक बसेर यसबारेमा निर्णय गरौँला भन्दै जवाब फर्काएका छन् र शेरबहादुर देउवा पनि आफ्नी पत्नी आरजु राणा देउवालाई मन्त्री बनाउन लागि परेका छन्। जनता समाजवादी पार्टी जसपाले 215 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको छ। जेठ अन्तिममा भएको महाधिवेशनले अध्यक्षमा उपेन्द्र यादवलाई सर्वसम्मत चयन गरेको थियो भने महाधिवेशनबाट निर्विरोध चयन भएका अध्यक्ष यादवले आज 215 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। बाँकी पदाधिकारी अब केन्द्रीय समितिको बैठक बसेर चाँडै टुङ्गो लगाउने तयारी रहेको उनले बताएका छन् भने अहिले जसपामा अध्यक्ष यादव मात्रै पदाधिकारी छन् भने 9 कार्यकारिणी सदस्य रहेका छन्। जसपामा अध्यक्षसहित सहअध्यक्ष 1, उपाध्यक्ष 5, सहसचिव 2, उपमहासचिव 3, सचिव 7 र कोषाध्यक्ष 1 हुने व्यवस्था रहेको छ। खाना पकाउने एलपी ग्यासमा दोहोरो मूल्य कायम गर्ने गरी तयारी भइरहेको छ। घरायसी व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै मूल्य कायम गर्ने तयारी भएको नेपाल आयल निगमले जनाएको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टराई दुई थरी मूल्य गर्ने गरी तयारी कार्ययोजना बनाउन लागेको जानकारी दिएका छन् भने राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहकहरूलाई दोहोरो मूल्य कायम गरी सहुलियत दिने तयारी गरेको निगमले जनाएको छ। दर्शक महानुभाव, यो खबर गोर्खापत्रमा समेत छापिएको छ। दर्शक महानुभावहरू, पूर्व कानुन मन्त्री तथा एमालेका बालवाला सांसद लीलानाथ श्रेष्ठले आफ्नै घरमा बाल्यकाल तुहाउने गरी बालश्रम शोषण गरेको पाइएको छ। कुनै समय संविधान र कानुनको कार्यान्वयन गराउने निकाय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका साथै सँगै मामिला मन्त्री भएका श्रेष्ठकै घरमा चरम बाल श्रम शोषण गरेको भइरहेको खुलासा भएको छ। उनी 2079 मङ्सिर 4 को निर्वाचनमा नेकपा एमालेबाट सिराहा 3बाट निर्वाचित श्रेष्ठले सिराहाको गोलबजार नगरपालिका 8 की 11 वर्षीय बालिका ललिता सिंह नाम परिवर्तितलाई चरम बाल शोषण गरेको अथवा बाल शोषण गर्दै आइरहेका छन्। आमाको ममतामय काखमा लुटपुट गर्ने, बाबुको आङमा बुइ चढ्ने, मसिना मसिना कुरामा दङ्गाउने रमाउने निर्दोष कोमल हृदय भएकी ललिता साथीहरूसँग रमाउँदै खेल्दै स्कुल जाने समयमा मन्त्री श्रेष्ठको घरमा अमानवीय यातना सहेर नुनिलो आँसुको घुटको पिउँदै बाल श्रमिक बन्न बाध्य हुनु परेको छ। ललिता जनता नमुना माध्यमिक विद्यालय चोहरवामा कक्षा 4 मा अध्ययनरत थिइन्। पूर्व मन्त्री श्रेष्ठको घरमा श्रमिकका रूपमा काम गर्न थालेपछि उनको स्कुलको जीवनमा पूर्ण विराम लागेको छ। नेपालको संविधानको धारा 51 मा राज्यका नीतिगत बालश्रम लगायत सबै श्रम शोषणका अन्त्य प्रतिबद्धता गरिएको छ भने दर्शक महानुभावहरू, पूर्व कानुन मन्त्रीकै घरमा बाल श्रम शोषण गरेको पाइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। मोरङको सुन्दरहैचामा कुखुरा फार्मभित्र विवश अवस्थामा पुरुषको शव भेटिएको छ। आज बिहान सुन्दरहैचा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। डीएसपी बस्नेतका अनुसार बजगाई कुखुरा फार्म सञ्चालक हुन्। घर नजिकै कुखुरा फार्म सञ्चालन गर्दै आएका बजगाईले त्यही फार्मभित्र आज बिहान करिब 10:30 बजे शव फेला परेको डीएसपी बस्नेतको भनाइ छ। प्रहरीका अनुसार बजगाईको टाउको छेद विच्छेद अवस्थामा भेटिएको छ भने शरीरका अन्य भागमा चोट देखिएको बताइएको छ। मोरङमा कुखुरा फार्मभित्रै सञ्चालकको हत्या गरिएको बताइएको छ। उक्त हत्या भएको आशंकामा प्रहरी पुगेको छ। दाङको देउखुरीमा भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते भएकी छन्। लमही नगरपालिका वडा नम्बर 6 स्थित कर्री सामुदायिक वन क्षेत्रमा च्याउ टिप्ने क्रममा भालुको आक्रमणबाट छुटकी मरवा निवासी 47 वर्षीय सोभारी घरती मगर गम्भीर घाइते भएकी हुन्। उनको अनुहारमा गम्भीर चोट लागेको छ भने दुवै हात भाँचिएको छ। घरतीको लमही अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि बुटवल लगिएको छ भने बिहिबार बिहान करिब 5:30 बजे जंगलमा च्याउ टिप्ने क्रममा उनलाई भालुले आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, कर्री सामुदायिक वनमा भालुको आक्रमण भएपछि जोडीको अजम्बरी सामुदायिक वनको प्रवेशमा कडाई समेत गरिएको छ। हेलिकप्टर पाइलटहरूले नलिन चोकको हेलिपोर्टबाट कुनै पनि उडान नगर्ने बताएका छन्। हवाई सुरक्षामा उच्च जोखिम देखिएको भन्दै पाइलटहरूले आजदेखि कुनै पनि उडान नगर्ने निर्णय गरेका हुन्। हेलिपोर्टमा हुनुपर्ने अत्यावश्यक सेवा र सुविधा, उडान र अवतरणमा भएको समस्या लगायतका विषयमा गत साता पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाएका थिए भने त्यसपछि एक चरणमा प्राधिकरणसँग बसेर छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको एक वरिष्ठ पाइलटले बताए। नलिन चोकबाट उडान गर्न सक्दैनौँ भनेर गत साता हामीले प्राधिकरणलाई गुहारेका थियौँ। ती पाइलटले भने प्राधिकरण यसमा गम्भीर देखिएन, त्यसैले आजबाट हामीले कुनै पनि उडान नगर्ने घोषणा गरेका छौँ। उनका अनुसार अहिले नलिन चोक हेलिपोर्टमै सबै हेलिप्याडहरू ग्राउन्डेड छन् भने भक्तपुर स्थित नलिन चोकमा रहेको यो हेलिपोर्ट 2 साता अघि सञ्चालनमा ल्याइएको भने असार 7 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले हेलिपोर्ट उद्घाटन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्राफिकलाई मध्यनजर गर्दै प्राधिकरणले हेलिकप्टरहरू व्यवस्थापन गर्न नलिन चोकमा पुर्याएको भने प्राधिकरणले 11.5 करोड रुपियाँ लगानीमा उक्त हेलिपोर्ट बनाएको छ। तर नलिन चोकबाट उडान र अवतरण गर्दा सुरक्षामा उच्च जोखिम रहेको पाइलटहरूले गुनासो गर्दै आएका थिए। आवश्यक तयारी पनि हेलिकप्टरहरू लगिएको र उडान सुरक्षामा पनि ध्यान नपुर्याएको भन्दै पाइलटहरूले उडान गर्दाका जोखिम र समस्या सहितको पत्र समेत पठाएको थियो। गत वर्षको तुलनामा यस वर्ष कैलालीमा डेंगीका बिरामी वृद्धि भएका छन्। यस वर्ष 1000 जना डेंगी संक्रमित भएका छन् भने गत वर्ष 455 जना डेंगीबाट संक्रमित भएका थिए। टिकापुर नगरपालिका स्वास्थ्य शाखाका प्रमुख बलबहादुर रावलले दिएको जानकारी अनुसार गत वर्ष धनगढीमा 173, लम्कीचुवामा 113, बर्दगुरियामा 72, टिकापुरमा 40, जानकीमा 4, भजनीका 5 र जोशीपुरमा 6 जनामा डेंगी संक्रमण देखिएको थियो भने विक्रमसम्म 2080मा डेंगीबाट कैलालीमा 3 जनाको मृत्यु समेत भएको थियो। कैलाली डेंगीको उच्च जोखिममा रहेका 10 जिल्लामा 9 स्थानमा पर्छ भने डेंगीसँगै कैलालीमा स्क्रब टाइफसको पनि जोखिममा छ। यस वर्ष जिल्लामा 737 जनामा स्क्रब टाइफस समेत देखिएको छ। गत वर्ष 529 जना बिरामी उपचारमा आएका थिए भने टिकापुर स्क्रब टाइफसका गत वर्ष 73, लम्कीचुवामा 301 जना बिरामी रहेका थिए। स्थानीय पालिकाले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लामखुट्टेका लार्भा नष्ट अभियान, सरसफाई अभियान, जनचेतनामूलक कार्यक्रम, प्रचार प्रसार जस्ता कार्य गर्दै आएका छन्। दर्शक महानुभावहरू, विशेष गरी कैलालीमा डेंगीका बिरामी 1000 भन्दा बढी देखिएका छन्। जेलमा भएका कैदीहरूलाई राष्ट्रिय गौरवको आयोजनामा श्रममा लगाउन प्रस्ताव गरिएको छ। कारागार व्यवस्थापन विभागले गरेको सो प्रस्ताव गृह मन्त्रालयले अगाडि बढाएको छ। कैदीबन्दीहरूलाई काममा लगाएर ज्याला दिन प्रस्ताव गरिएको कारागार व्यवस्थापन विभागका प्रमुख निर्देशक कमल प्रसाद पाण्डेले हामीलाई जानकारी दिनुभयो। अहिले कारागार नियमावली 2020 कार्यान्वयनमा छ। कारागार ऐन 2079 अनुसार नयाँ नियमावली निर्माणको चरणमा छ। नयाँ नियमावलीमा त्यस सम्बन्धी प्रस्ताव गरिएको निर्देशक पाण्डेले जानकारी दिएका छन् भने प्रस्तावमा अदालतको फैसला अनुसार जेलमा बसेका कैदीहरूलाई सुरक्षा निकायले निर्माणको जिम्मा लिएको गौरवको आयोजनामा काममा लगाउनु पर्ने उल्लेख छ। कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्न पनि प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले खुला कारागारको अवधारणा अनुसार कैदीबन्दीहरूलाई लघु घरेलु तथा साना उद्यमका रोजगारीसँग आबद्ध गर्ने घोषणा समेत गरेका थिए। अहिले कारागारमा कैदीहरूले मुढा, गलैँचा, बत्ती, ह्यान्डिक्राफ्ट बनाउने काम गर्दै आएका छन्। देशभर 42% धान रोपाई सम्पन्न भएको छ। कृषि विभागको पछिल्लो विवरण अनुसार देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान गरिएको छ भने सोमध्ये 5,95,129 हेक्टर 42.6% रोपाई सम्पन्न भएको हो। देशभर 4 दिनमा करिब 56,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको विभागले जनाएको छ भने सुदूरपश्चिममा 1,74,576 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने उल्लेख गरिएको छ। सबैभन्दा बढी 1,50,062 यानि कि 86.2% यहाँ रोपाई भइसकेको छ। कर्णाली प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस विगत 3 महिनादेखि संसदीय दलको नेताविहीन अवस्थामा रहेको छ। गत चैत 22मा संसदीय दलका नेता जीवन बहादुर शाही विरुद्ध वाइट बढी झाँस खरिद भ्रष्टाचार अभियोग गरेको अभियोगमा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै उनी निलम्बनमा छन् भने अख्तियारले मुद्दा दायर गरेपछि प्रदेशसभाले उनलाई निलम्बन गरिएको सूचना टाँस गरेको छ। शाही प्रदेशसभा सदस्यबाट निलम्बन भएको 3 महिना बितिसक्दा पनि नयाँ नेता चयन गर्ने नगर्ने विषयमा कंग्रेसभित्र छलफल भएको देखिन्न। विभिन्न बैठक तथा प्रदेशसभामा कंग्रेसको तर्फबाट संसदीय दलका प्रमुख सचेतक हिक्मत विष्टले प्रतिनिधित्व गर्ने गरेका छन् र यद्यपि शाहीले बाहिर बसेरै सल्लाह सुझाव दिइरहेका छन्। प्रमुख सचेतक विष्टले दलको नेताको विषयमा अहिलेसम्म कुनै पनि छलफल नभएको हामीलाई बताएका छन्। उहाँ जीवन प्रदेशसभा सदस्यमा मात्र निलम्बन हो, अहिले पनि उहाँको निर्देशन सरसल्लाह बमोजिम नै हामी अगाडि बढिरहेका छौँ भन्दै विष्टले भने काम चलाउने कुरा प्रमुख सचेतकको नाताले मैले चलाइराखेको छु भन्दै बताइएको छ। श्री एयरलाइन्सले भारतको 3 शहरमा उडानको प्रस्ताव गरेको छ। कम्पनीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 3 भारतीय गन्तव्यमा उडानको लागि प्रस्ताव गरेको हो। पछिल्लो समय धमाधम जहाज थपेर आन्तरिक उडानमा आक्रामक रूपमा प्रस्तुत भएको श्री एयरलाइन्सले भारतका 3वटा शहरमा एकैपटक उडानको प्रस्ताव गरेको हो। चाडपर्व सुरु हुनु अगावै नियमित उडान गर्ने कम्पनीको प्रस्तावमा मन्त्रालयले विभिन्न कारण देखाउँदै आएको छ भने श्री एयरलाइन्सका कर्पोरेट प्रबन्धक अनिल मानन्दरले मन्त्रालयले उडानको अनुमति दिए असोजबाट उडान गर्ने तयारी रहेको सुनाएका छन्। मन्त्रालयसँग छलफल तथा समन्वयकै क्रममा छौँ, मानन्दरले भने तत्काल उडान गर्ने अनुमति दिए असोजबाटै नियमित उडान गर्ने हाम्रो योजना छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलको राजीनामा माग गरेको छ। बागमती प्रदेश कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले आज एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकारबाट साझेदार दल नेकपा एमाले बाहिरिएर समर्थन फिर्ता समेत लिएपछि सरकार अल्पमतमा परेकाले राजीनामा दिन आग्रह गरेका हुन्। सरकारले अहिले काम चलाउको हैसियतमा पुगेको र सो अवस्थामा सरकारले कुनै पनि महत्त्वपूर्ण निर्णय नियुक्ति र त्यस प्रकृतिको अन्य कार्यहरू गर्नु नैतिकताको हिसाबले पनि उपयुक्त नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसकारण नेपाली कंग्रेसले बागमतीका मुख्यमन्त्रीको राजीनामा माग गरेको छ।
जेफरसन लेर्माको एकमात्र गोलमा उरुग्वेलाई पराजित गर्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश गरेको छ। नर्थ कोरोलिना स्थित ब्याक अफ अमेरिका स्टेडियममा आज बिहान भएको दोस्रो सेमिफाइनलमा 10 खेलाडीमा समेटिएको कोलम्बियाले उरुग्वेलाई 1-0ले पराजित गर्दै फाइनलमा पुगेको हो। कोलम्बियाले यसअघि सन् 2001मा कोपाको फाइनल खेलेको थियो भने र त्यसमा मेक्सिकोलाई पराजित गर्दै उपाधि समेत जितेको थियो। त्यसपछि 1975मा पहिलो पटक कोपा फाइनल खेल्दा कोलम्बिया पेरुसँग पराजित भएको थियो। दोस्रो पटक उपाधि जित्ने लक्ष्यमा रहेको कोलम्बियाले अब 15 पटकको विजेता अर्जेन्टिनासँग फाइनलमा खेल्नेछ भने लेर्माले लिगको 39औं मिनेटमा जेम्स रोड्रिगेजको पासमा गोल गर्दै कोलम्बियालाई अग्रता दिलाएका थिए। युक्रेनको लडाईँमा ज्यान गुमाएका भारतीय नागरिकका परिवारलाई रुस सरकारले राहत र नागरिकता दिने प्रक्रिया अगाडि बढाएको छ। बीबीसी हिन्दीका अनुसार एक परिवारले त रुसको नागरिकता लिन सहमति पनि जनाइसकेका छन्। भारत गुजरातका अश्विन भाइ माङ्गुकियाले बीबीसी हिन्दीसँग कुरा गर्दै भनेका छन्, रुस सरकारले मेरो खातामा 45 लाख रुपियाँ पहिले नै जम्मा गरिदिएको छ। 1.3 करोड रुपियाँ राहतमध्ये बाँकी रकम पछि दिने भनेका छन्। यसै महिनाको 15 वा 20 तारिकमा रकम आउने आशा छ भन्दै उनले बताएका छन्। अमेरिकामा आगामी राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको उम्मेदवारीबाट पछि हट्न वर्तमान राष्ट्रपति जो बाइडेनमाथि दबाव बढ्दै गएको छ। दबाव दिनेहरूमा सूचीमा पछिल्लो समयमा डेमोक्रेटका फन्डरेजर तथा हलिउड अभिनेता जर्ज क्लुनी पनि थपिएका छन् भनी न्युयोर्क टाइम्समा प्रकाशित एक लेखकमा क्लुनीले बाइडेनलाई चुनावी दौडबाट बाहिर निस्कन अपिल समेत गरेका छन्। आफूले 3 हप्ता अघि चुनावका अभियानका लागि सबै पैसा उठाउने कार्यक्रममा बाइडेनलाई भेटेको क्लुनीको भनाइ छ भने उनले आफूले सन् 2010तिर भेट्दाको जस्तो बाइडेन नदेखिको न त 4 वर्ष अघिको बाइडेन जस्तो थिए भनेर उनले भनेका छन्। बाइडेनलाई उम्मेद्वारमा उठाएर डेमोक्रेटले यो चुनाव जित्न नसक्ने चेतावनी समेत क्लुनीले दिएका छन्। यसअघि पूर्व सभामुख न्यान्सी पेलोसीले पनि 81 वर्षीय बाइडेनको उम्मेदवारीमाथि प्रश्न उठाएकी थिइन्। विशेष गरी राष्ट्रपतिको चुनावी दौडबाट बाहिरिन बाइडेनमाथि दबाव बढेको छ। कृषि क्षेत्रमा विकासका लागि अनुसन्धान मुख्य आधार हुने भए यस क्षेत्रमा खासै लगानी नभएको विज्ञहरूले बताएका छन्। पछिल्लो समय जलवायु परिवर्तनका कारणले देखिएको नयाँ रोग, किराको प्रकोप, समय सापेक्ष बिउ र प्रविधि विस्तार हुन नसक्नु कृषि क्षेत्रको मुख्य समस्या हो। तर यी विषयमा पर्याप्त अनुसन्धान हुन सकेको छैन। बाली बिरुवामा देखा पर्ने नयाँ रोग र किराको समाधान पहिल्याउन, युवालाई कृषिमा आकर्षण गर्न, कृषिमा प्रविधि लागू गर्न अनुसन्धानको मुख्य भूमिकामा रहने सम्बन्ध अधिकारीको भनाइ छ भने देशभरको कुल ग्राहस्थ उत्पादन जीडीपीको 0.39% मात्रै कृषिको अनुसन्धानमा लगानी रहेको कृषि अर्थविज्ञ डाक्टर देवेन्द्र गौचनले बताए। नेपालमा उत्पादन बढाउनका लागि अनुसन्धानमा लगानी गर्नुपर्ने उल्लेख गरेका छन्। एरिया र प्रोडक्सन बढे पनि प्रोडक्टिभिटी खासै बढेन। उनले भने प्रोडक्टिभिटी बढाउन टेक्नोलोजीको इनोभेसन र इन्भेस्टमेन्ट आवश्यक छ भन्दै बताइएको छ। विशेष गरी कृषि क्षेत्रको अनुसन्धानमा राज्यको लगानी न्यून छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।